Everyone, welcome to Nepal Online School. So, आज चाहिँ हामी केमिस्ट्री फर क्लास 10 को लागि ट्युटोरियल भिडियो बनाउन गइरहेको छौँ। सो क्लास 10 को एसईई पनि आउनु आँट्यो है, प्रिपरेसन्सहरू राम्रै चलिरह होला। फेरि कोरोना भाइरसको पनि एकदमै चर्चा चलिरहेछ होइन। Stay safe everyone. अनि एसईई भयो भने चाहिँ राम्ररी दिनु, प्रिपरेसनै हो सबैभन्दा मेन कुरा, एकदम राम्ररी प्रिपेयर गर्नु होइन, अनि राम्रो भइहाल्छ एक्जाम त। अब केमिस्ट्रीको let's begin with the first chapter. के छ हाम्रो फर्स्ट च्याप्टरमा? हाम्रो फर्स्ट च्याप्टर छ classification of elements. So let us begin. Classification of elements भन्ने चाहिँ के हो? Systematic arrangement of elements into different groups and period on the basis of the properties. Elements को properties को आधारमा त्यसलाई सिस्टमेटिकली अरेन्ज गरेर राखेको हुन्छ। केमा? डिफ्रेन्ट ग्रुप्स या पिरियडमा। इलिमेन्ट्सको प्रपर्टिजको आधारमा चाहिँ त्यसलाई सिस्टमेटिकली अरेन्ज गरिरहेको हुन्छ डिफ्रेन्ट ग्रुप्स र पिरियडमा। त्यसलाई हामी के भन्छौँ? Classification of elements. Classification of इलिमेन्ट्समा के के पर्छ? पिरियडिक टेबल्सहरू पर्छ। अब let's begin with the first periodic table, which is Mendeleev's periodic table. यो पिरियडिक टेबल चाहिँ मेन्डेलिभले बनाएको हो। रसियन केमिस्ट डिमिट्री, स्पेल कसरी गर्छ थाहा भएन है, तर जस्ट डिमिट्री भनौँ, it doesn't matter. Just मेन्डेलिभले बनाएको पिरियडलाई चाहिँ के भन्छ? Mendeleev's period with the help of Mendeleev's law. Mendeleev's law लगाएर बनाएको पिरियडलाई मेन्डेलिभ पिरियड भन्छ। मेन्डेलिभ ल भनेर चाहिँ के हो भन्दाखेरि the physical and chemical properties of elements are periodic function of their atomic weight. Physical र केमिकल प्रपर्टिज अफ कसको? इलिमेन्ट्सको। Properties of elements are their physical र केमिकल प्रपर्टिज अफ elements चाहिँ तिनीहरूको are the periodic function of their atomic weight or atomic mass. Atomic weight yeah atomic mass को आधारमा चाहिँ हामीले मेन्डेलिभ्स पिरियडलाई, मेन्डेलिभ्स पिरियडिक टेबललाई तयार गरेको हुन्छ। मेन्डेलिभ्स पिरियडिक टेबलको फिचर्सहरू, let us discuss the features of Mendeleev's periodic table. Mendeleev's periodic टेबलको फिचर्सहरू डिस्कस गरौँ है त। फर्स्ट फिचर्स के छ? There were about 63 elements discovered which were kept in this table. 63 वटा elements चाहिँ त्यति बेला डिस्कभर भइसकेको थियो, अनि त्यो चाहिँ केमा हालेको थियो हामीले? मेन्डेलिभ्स पिरियडिक टेबलमा हालेको थियौँ। अनि सेकेन्ड फिचर्स, इलिमेन्ट्सहरू चाहिँ के को आधारमा क्लासिफाई गरेको थियो, के को आधारमा छुट्याएको थियो? Basis of their atomic weight. Atomic वेटको आधारमा चाहिँ इलिमेन्ट्सहरूलाई छुट्याएको थियो केमा? मेन्डेलिभ्स पिरियडिक टेबलमा। अब 3 नम्बरमा के छ? मेन्डेलिभ्स पिरियडिक टेबलमा चाहिँ it could predict the properties of several elements on the basis of the position. Mendeleev's periodic टेबलमा त्यो इलिमेन्ट कहाँ, मेन्डेलिभ्स पिरियडिक टेबलमा त्यो इलिमेन्ट कहाँ कहाँ छ, त्यो इलिमेन्ट कहाँ राखेको छ, त्यो आधारमा चाहिँ हामीले के इलिमेन्ट्सको प्रपर्टिजको बारेमा पत्ता लगाउन सक्यौँ। अनि अर्को छ Mendeleev's periodic table contains of 7 periods. 7 periods भनेको हरिजेन्टल रो, हरिजेन्टल रोलाई हामी पिरियड्स भन्छौँ र भर्टिकल कलमलाई चाहिँ हामी के भन्छौँ?
ग्रुप भन्छौँ। ग्रुप चाहिँ हामीसँग कतिवटा थियो? 8वटा। अनि हरिजेन्टल रो पिरियड चाहिँ 7वटा। अब नम्बर 5 मा the properties of all the elements of same groups are similar. एउटा ग्रुपमा भएको इलिमेन्टको प्रपर्टिजहरू चाहिँ, ग्रुपहरू त धेरै छुट्याएको थियो नि त मेन्डेलिभ्स पिरियडिक टेबलमा। अब एउटा ग्रुपलाई इक्जाम्पल लिउँ, एउटा ग्रुपमा भएको इलिमेन्ट्सहरूको प्रपर्टिज चाहिँ सिमिलर हुन्थ्यो है मेन्डेलिभ्स पिरियडिक टेबलमा। अब अर्को 6 नम्बरमा छ, 6 नम्बरमा छ मेन्डेलिभ्स पिरियडिक टेबलमा चाहिँ ग्याप्सहरू छुट्याएको थियो। अनडिस्कभर्ड अब इलिमेन्ट्सहरू त टन्नै छ नि त हाम्रो यहाँ, हाम्रो ग्लोबमा चाहिँ टन्नै इलिमेन्ट्सहरू छ नि त होइन। तर हामीले त्यति बेला चाहिँ 63वटा इलिमेन्ट्स मात्र पत्ता लगाउन सकेको थियो। त्योभन्दा बेसी इलिमेन्ट्स पनि हामीले पत्ता लगाउन सक्छ भनेर चाहिँ मेन्डेलिभले अनुमान लगाएको थियो। त्यसको आधारमा चाहिँ ग्याप्सहरू छुट्याएको थियो। अरू अनडिस्कभर्ड इलिमेन्ट्सको लागि चाहिँ के गरेको थियो? ग्याप्सहरू छुट्याएको थियो। अनडिस्कभर्ड इलिमेन्ट्सको लागि हामीले ग्याप्सहरू छुट्याएको थियो केमा? मेन्डेलिभ्स पिरियडिक टेबलमा। अब let's study merits and demerits of Mendeleev's periodic table. Merits र डिमेरिट्स। मेरिट्स भनेको के? एडभान्टेजेस। डिमेरिट्स भनेको disadvantages. Let's begin with the merits. एडभान्टेजबाट सुरु गरौँ। सिस्टमेटिक स्टडी अफ इलिमेन्ट्स। यो जुन मेन्डेलिभ्स पिरियडिक टेबल छ नि, जुन टेबल मेन्डेलिभ्स पिरियडिक टेबल छ नि, यो चाहिँ फर्स्ट पिरियडिक टेबल थियो जुन मेन्डेलिभले क्रिएट गरेको थियो। यसमा चाहिँ सिस्टमेटिक स्टडी, इलिमेन्ट्सहरूको सिस्टमेटिकली स्टडी गर्न सक्थ्यौँ। कतिवटा इलिमेन्ट्सको? 63वटा इलिमेन्ट्सको चाहिँ हामीले सिस्टमेटिकली स्टडी गर्न सक्थ्यौँ। अब यो फर्स्ट एडभान्टेज भयो। सेकेन्ड एडभान्टेज थियो मेन्डेलिभले यहाँ मैले भनेको छु 6 नम्बरको पोइन्टमा ग्याप्सहरू लेफ्ट गरेको थियो मेन्डेलिभ्स पिरियडिक टेबलमा। अरू इलिमेन्ट्सहरू आउनु सक्छ भनेर चाहिँ मेन्डेलिभले ग्याप्सहरू छुट्याएको थियो। त्यो ग्याप्सहरू छुट्याएपछि चाहिँ सजिलो भयो पछि साइन्टिस्टहरूको लागि अरू इलिमेन्ट्सहरू खोज्न या पत्ता लगाउन चाहिँ त्यो ग्याप्सहरू छोडेको भएर चाहिँ सजिलो भयो अरू साइन्टिस्टहरूलाई। अब 3 नम्बरमा एडभान्टेज छ idea about the correction of the faulty atomic weights. त्यति बेला चाहिँ एटोमिक वेट्सहरू, इलिमेन्ट्सहरू कतिवटा इलिमेन्ट्स पत्ता लगाएको थियो हामीले? 63वटा इलिमेन्ट्सहरू चाहिँ त्यति बेला पत्ता लगाएको थियो। अनि तिनीहरूको एटोमिक वेट्सहरू पनि 60वटा इलिमेन्ट्सहरू पत्ता लगाएको थियो, अनि त्यसको एटोमिक वेट्सहरू पनि निकालेको थियो क्या। तर मेन्डेलिभ्स पिरियडिक टेबलले चाहिँ फल्टी वेट हुन्छ नि, अब कुनै कुनै इलिमेन्ट्सहरूको एटोमिक वेट निकालेको थियो, कुनै कुनैको चाहिँ रङ वेटहरू पनि हुन्थ्यो क्या। त्यो रङ वेट्सहरू चाहिँ केले करेक्ट गर्यो? मेन्डेलिभ्स पिरियडिक टेबलले चाहिँ करेक्ट गर्यो। जस्तै बेरियमको वेट करेक्ट गर्यो, प्लेटिनियमको वेट करेक्ट गर्यो, अनि इन्डियमको वेट करेक्ट गर्यो, त्यसै गरी युरेनियमको वेट पनि करेक्ट गर्यो। त्यो करेक्ट चाहिँ केले गर्दा भयो? हाम्रो मेन्डेलिभ्स पिरियडिक टेबलले गर्दाखेरि चाहिँ तिनीहरू करेक्सन भयो। अब एडभान्टेज त पढिहाल्यौँ। अब let's go to disadvantages or we can also call demerits of Mendeleev periodic table. Disadvantage चाहिँ के हो थियो? म लिस्ट आउट गर्छु है त, it will be easy for you guys. Position of hydrogen. ल, let's begin with the disadvantages of Mendeleev's periodic table. First disadvantages छ हाम्रो position of hydrogen. Position of hydrogen, hydrogen चाहिँ ग्रुप 1 मा with alkali metals like Li, Na, केहरूसँग चाहिँ प्लेस गरेको थियो केलाई? हाइड्रोजनलाई। तर हाइड्रोजन चाहिँ ग्रुप I with alkali मेटलसँग चाहिँ हाइड्रोजन प्लेस गरेको थियो। तर हाइड्रोजनले चाहिँ के बिहेभियर पनि देखायो भन्दाखेरि हेलोजन्सको ग्रुप के के थियो हेलोजन्सको ग्रुपहरू?
एफ फ्लोरिन भयो, क्लोरिन भयो, ब्रोमिन भयो, यिनीहरूसँग पनि सिमिल्यारिटिज देखायो केले? हाइड्रोजनले। तर हाइड्रोजनलाई अल्काली मेटल्सको ग्रुपमा चाहिँ हालिदियो, तर यिनीहरू हेलोजन्सहरूसँग पनि सिमिल्यारिटी देखायो। तर यो हाइड्रोजनले हेलोजनसँग सिमिल्यारिटी देखायो, तर यो किन देखायो अनि यो ग्रुप किन यसरी छुट्यायो भनेर चाहिँ क्लासिफाई गर्नु सकेन। त्यो चाहिँ हाम्रो के भयो? डिसएडभान्टेज भयो। अब पोजिसन अफ आइसोटप्स। अब आइसोटप्स भनेको चाहिँ के हो? आइसोटप्स भनेको एउटा इलिमेन्टको एटममा चाहिँ डिफ्रेन्ट एटमिक वेट्स, एउटा इलिमेन्टको एटमको चाहिँ डिफ्रेन्ट एटमिक वेट्स भयो भने, जस्तै क्लोरिनको हामीसँग डिफ्रेन्ट एटमिक वेट छ भने चाहिँ, जस्तै C12 र C13, यो त एउटै एटम भयो नि क्लोरिन होइन, ए सरी एउटै इलिमेन्ट्स भयो नि होइन क्लोरिन, तर त्यसको चाहिँ एटमिक वेट चाहिँ डिफ्रेन्ट भयो क्या, एउटा C12 पनि छ, C13 पनि छ। यसलाई के भन्छ हामी? आइसोटप्स भन्छौँ। यो आइसोटप्सको पोजिसन चाहिँ, आइसोटप्सलाई चाहिँ छुट्टै हामीले ट्रिट गर्नुपर्ने हो, तर आइसोटप्सको पोजिसन चाहिँ अरेन्ज गर्न सकेन केले? मेन्डेलिभ पिरियडिक टेबलले चाहिँ पोजिसन अफ आइसोटप्स अरेन्ज गर्न सकेन। This is the disadvantage. अनि अर्को position of lanthanides and actinides. Lanthanides र एक्टिनाइड्सको पोजिसन पनि मेन्डेलिभ पिरियडिक टेबलले अरेन्ज गर्न सकेन। ल्यान्थेनाइड्स भनेको चाहिँ के हो? 14 elements with atomic weight 58 to 71 हामी के भन्छौँ? ल्यान्थेनाइड्स भन्छौँ। अनि एक्टिनाइड्स भनेको चाहिँ 14 elements with atomic number 90 to 183लाई actinides भन्छौँ। यो हामी फर्दर पढ्छौँ। यसको पोजिसन चाहिँ के गर्न सकेन? छुट्याउनु सकेन केले? मेन्डेलिभ पिरियडिक टेबलले। अर्को छ grouping of chemically dissimilar elements. Some chemical dissimilar elements have been group together. जस्तै केमिकली डिसिमिलर एलिमेन्ट्स भनेको चाहिँ एउटा एलिमेन्ट्स अर्कै प्रपर्टिज निकाल्ने अनि अर्को एलिमेन्ट चाहिँ छुट्टै प्रपर्टिज निकाल्ने, त्यो दुईवटा एलिमेन्ट्सलाई चाहिँ एउटै ग्रुपमा हालेछ क्या मेन्डेलिभ पिरियडिक टेबलले। प्रपर्टिजको आधारमा छुट्याएको भने त यो इलिमेन्ट्सको प्रपर्टी छुट्टै छ भने त यसलाई अर्कै ग्रुपमा हाल्नुपर्ने हो नि त, अनि यो अर्को एलिमेन्ट्सको प्रपर्टी छुट्टै छ भने त यसलाई अर्कै ग्रुपमा हाल्नुपर्ने हो, यो केमिकली डिसिमिलर एलिमेन्ट्स भएपछि। तर मेन्डेलिभ पिरियडिक टेबलले चाहिँ एउटै ग्रुपमा चाहिँ हालिदिएको छ, त्यो भयो हाम्रो डिसएडभान्टेजेस। अनि अर्को चाहिँ के छ भन्दाखेरि unable to explain the atomic properties. Mendeleev periodic टेबलले चाहिँ एटोमिक प्रपर्टिजहरू एक्सप्लेन गर्न सकेन। एटोमिक प्रपर्टिज भनेको जस्तै भ्यालेन्सी भयो, metallic characters or electronegativity, यिनीहरू चाहिँ के गर्न सकेन मेन्डेलिभ पिरियडिक टेबलले एक्सप्लेन गर्न सकेन। अनि अर्को हाम्रो अर्को डिसिमिल्यारिटी, अर्को सरी डिसएडभान्टेज छ separation of chemically similar elements. जस्तै यहाँ चाहिँ grouping of chemically dissimilar elements, chemically dissimilar elements चाहिँ एउटा ग्रुपमा हाल्यो। अनि यहाँ चाहिँ फेरि के भन्छ सिमिलर एलिमेन्ट्स, यो एलिमेन्ट्सको प्रपर्टी सिमिलर छ, यो एलिमेन्ट्सको प्रपर्टी पनि सिमिलर छ, यो एलिमेन्ट्स 1 भनौँ, एलिमेन्ट्स 2 भनौँ, यसलाई फेरि छुट्टै छुट्टै ग्रुपमा हालिदिएको छ, सेपरेट गर्दैछ क्या यो दुइटालाई। यो दुइटालाई त एउटै ग्रुपमा हाल्नुपर्ने हो नि त होइन, दुइटाको प्रपर्टिज एउटै भएपछि, तर यसलाई छुट्याइदिएको छ क्या। That is the disadvantages of Mendeleev periodic table. अब यो मेन्डेलिभ पिरियडिक टेबलको धेरै डिसएडभान्टेजहरू निस्केको थियो, त्यसलाई करेक्ट गर्नुलाई चाहिँ we have a new periodic table which is modern periodic table. Modern periodic table चाहिँ 1913 एडीमा कसले बनाएको? Henry Moseley. Henry मोस्लेको ल चाहिँ मोडर्न पिरियडिक टेबलको के छ भन्दाखेरि fundamental property of an element is its atomic number rather than atomic weight, rather than its atomic weight. माथि मेन्डेलिभले चाहिँ के को आधारमा गरेको थियो? एटोमिक वेटको आधारमा गरेको थियो। मोडर्न पिरियडिक टेबलमा चाहिँ एटोमिक नम्बरको आधारमा हामीले एलिमेन्ट्सहरू क्लासिफाई गर्नेछौँ। अब मोडर्न पिरियडिक टेबलको ल चाहिँ के हो भन्दाखेरि the physical and chemical properties of an element is their periodic function of Are the periodic function of the atomic numbers. The physical and chemical, यसको ल है, मोडर्न पिरियडिक टेबलको ल, यो लको आधारमा चाहिँ हामीले एलिमेन्ट्सहरू क्लासिफाई गर्छौँ। Properties of the elements are the periodic function of the atomic numbers. The atomic numbers. यो चाहिँ केले भन्यो हामीलाई? मोडर्न पिरियडिक ल हो। सो हामीले के पढ्यौँ? मोडर्न पिरियडिक टेबल चाहिँ एटमिक नम्बरको आधारमा क्लासिफाई गरेको छ। अब यसको प्रपर्टिजहरूपट्टि जाउँ होइन। नम्बर 1 प्रपर्टिज चाहिँ मोडर्न पिरियडिक टेबलमा चाहिँ इलिमेन्ट्सहरू तिनीहरूको इन्क्रिजिङ एटोमिक नम्बरको आधारमा चाहिँ हामीले छुट्याएको छौँ। अनि नम्बर 2मा चाहिँ 109वटा इलिमेन्ट्सहरू चाहिँ हामीले पत्ता लगाएको छौँ। त्यो इलिमेन्ट्सहरू चाहिँ हामीले केमा छुट्याएको छौँ? मोडर्न पिरियडिक टेबलमा। मोडर्न पिरियडिक टेबलमा चाहिँ हामीले 63वटा इलिमेन्ट्सको मात्र ग्रुपहरू छुट्याएको थियौँ। अब यसमा चाहिँ हामीले 109 इलिमेन्ट्सको ग्रुपहरू छुट्याएर छुट्टै एउटा टेबल बनाएका छौँ। नम्बर 3मा चाहिँ जस्तै प्रिभियसली मेन्डलिभ्स पिरियडिक टेबलमा ल्यान्थानाइड्स र एक्टिनाइड्स भने के हो र यिनीहरू चाहिँ सेपरेट गरेको थिएन, छुट्टै ग्रुपमा सेपरेट गरेको थिएन र यिनीहरूलाई डिफाइन पनि गरेको थिएन, तर यहाँ चाहिँ डिफाइन पनि गरेको छ, सेपरेट पनि गरेको छ। अनि इनर्ट इलिमेन्ट्स नोबल ग्यासेसहरूलाई पनि यो टेबलमा चाहिँ के गरेको छ? क्लासिफाई गरेको छ। अनि the groups are sub divided. Previously Mendeleev's periodic टेबलमा चाहिँ group A, group B, group C भनेर चाहिँ थियो, तर यिनीहरूको सब डिभिजन थिएन। यसमा चाहिँ सब डिभिजन छ, ग्रुपहरूको पनि छुट्टै छुट्टै सब डिभिजन छ। अनि अर्को छ सिमिलर इलिमेन्ट्स। मेन्डलिभ्स पिरियडिक टेबलमा सिमिलर इलिमेन्ट्सहरू चाहिँ छुट्टै छुट्टै ग्रुपमा सेपरेट भएर राखिदिएको छ। यसमा चाहिँ सिमिलर इलिमेन्ट्सहरू चाहिँ एउटै ग्रुपमा हालिदिएको छ। अनि नम्बर 7मा चाहिँ wrong position of elements. जस्तै अघि के भएको थियो, अघि चाहिँ मेन्डलिभ्स पिरियडिक टेबलमा चाहिँ कुनै कुनै पोजिसनहरू हुन्छ नि, जस्तै इलिमेन्ट्सहरूको एआरको भयो, केको भयो, सिओको भयो होइन, यिनीहरूको चाहिँ रङ पोजिसन हालिदिएको थियो अघि मेन्डलिभ्स पिरियडिक टेबलमा। तर त्यो पोजिसनहरू चाहिँ केले सच्यायो हामीलाई? मोडर्न पिरियडिक टेबलले चाहिँ सच्यायो। यो एआरहरू चाहिँ यिनीहरूको एटोमिक वेटले गर्दाखेरि रङ पोजिसनमा गएको थियो ग्रुपमा होइन, तर अब एटोमिक नम्बरले गर्दाखेरि यिनीहरू केमा आयो? करेक्ट पोजिसनमा ल्यायो हामीलाई केले? मोडर्न पिरियडिक टेबलले। नम्बर 8मा चाहिँ के छ भन्दाखेरि 9 मेन ग्रुप्स छ हाम्रो मोडर्न पिरियडिक टेबलमा। Groups I to 7 and groups 8 to 8 and 0। Group I to 7 and 8 and 0 गरेर चाहिँ हाम्रो कतिवटा ग्रुप भयो? 9वटा ग्रुप भयो। यसको एडभान्टेजेसहरू पनि यही हो, यही प्रपर्टिजहरू नै एडभान्टेजेस हो यसको। जस्तै अघि डिसिमिलर इलिमेन्ट्सहरूलाई एउटा ग्रुपमा हालेको थियो, यहाँ चाहिँ सिमिलर इलिमेन्ट्सहरूलाई एउटा ग्रुपमा हालेको, डिसिमिलर इलिमेन्ट्स चाहिँ छुट्टै ग्रुपमा हालेको छ। इनर्ट इलिमेन्ट्सहरू छुट्याएको छ। अघि जुन जुन कमीहरू थियो नि, डिसएडभान्टेजेसहरू थियो नि मेन्डलिभ्स पिरियडिक टेबलको डिसएडभान्टेजेसहरू, त्यो सबै केले कभर गरेछ? मोडर्न पिरियडिक टेबलले कभर गरेछ। अनि त्यो नै यिनीहरू यसको के हो? एडभान्टेज हो। अब हामीहरू पढ्न गइरहेको छौँ ग्रुप्स भनेको के हो। ग्रुप्स भनेर चाहिँ भर्टिकल कलम, टेबलको भर्टिकल कलम, पिरियडिक टेबलको भर्टिकल कलमलाई के भन्छ हामी? ग्रुप्स भन्छौँ। त्यहाँ हाम्रो चाहिँ कतिवटा ग्रुप छ? 9वटा ग्रुप छ। 1देखि कतिसम्म? 1देखि कतिसम्म? 7सम्म, अनि 8 अनि 0। 0देखि काउन्ट गर्दाखेरि हामीसँग कतिवटा भयो? 9वटा ग्रुप्स भयो। 1देखि 8सम्म 8वटा भयो, सरी 1देखि 7सम्म 7वटा भयो, प्लस 1 अनि प्लस 1 गर्दाखेरि कतिवटा ग्रुप भयो हामीसँग? 9वटा ग्रुप भयो। अब elements of group IA, 2A र 7A सम्मको इलिमेन्ट्सलाई चाहिँ के भन्छौँ हामी? रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भन्छौँ। किन रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भन्छौँ? किन भन्छौँ भन्दाखेरि तिनीहरूको आउटरमोस्ट सेल, यो ग्रुपभित्र भएको इलिमेन्ट्सको आउटरमोस्ट सेल छ नि, त्यो चाहिँ इन्कम्प्लिट छ। इन्कम्प्लिट भएको कारणले चाहिँ हामीले यिनीहरूलाई के भन्छौँ? रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भन्छौँ। इलिमेन्ट्सको त सेल हुन्छ नि, त्यो कम्प्लिट हुनु पऱ्यो नि त। तर यसमा चाहिँ के छ? सबै अक्टेटमा 8वटा हुनु पऱ्यो नि, तर यसमा चाहिँ बाहिरको आउटर मोस्ट सेलमा चाहिँ 8वटा नभएको कारणले चाहिँ यसलाई हामी के भन्छौँ? रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भन्छौँ। अब हामीसँग छ ग्रुप आइएमा ग्रुपहरूको हामी क्लासिफिकेसन गर्दैछौँ अनि ग्रुपहरूको क्यारेक्टरिस्टिक्सहरू पनि हामी पढ्न गइरहेका छौँ। अब ग्रुप आइएको कुरा गरौँ है त। ग्रुप आइएमा चाहिँ हामीसँग अल्काली मेटल्सहरू छ। ग्रुप आइएमा चाहिँ अल्काली मेटल्सहरू छ, अल्काली मेटल्सहरू छ। ग्रुप आइएमा हाइड्रोजन पनि प्रेजेन्ट छ, तर हाइड्रोजन बाहेक चाहिँ अरू सबै मेटल्सहरू चाहिँ के छ, सबै इलिमेन्ट्सहरू चाहिँ के छ? Alkali metals. For example sodium भयो, लिथियम भयो, यिनीहरू के हो? अल्काली मेटल्स हो। त्यो कुन ग्रुपमा प्रेजेन्ट छ? ग्रुप आइएमा प्रेजेन्ट छ। कुन टेबलको? मोडर्न पिरियडिक टेबलको ग्रुप आइएमा प्रेजेन्ट छ। यो इलिमेन्ट्सहरूलाई चाहिँ अल्काली मेटल चाहिँ किन भनेको भन्दाखेरि यो मेटल्सहरू चाहिँ वाटरसँग रियाक्ट भएर, जस्तै फर इक्जाम्पल एनए चाहिँ वाटरसँग रियाक्ट भएर चाहिँ के दिन्छ हामीलाई? स्ट्रङ अल्काली दिन्छ। त्यही भएर यिनीहरूलाई के भन्छ हामी? अल्काली मेटल्सहरू भन्छौँ। अब ग्रुप सेकेन्ड ए को कुरा गरौँ है त। ग्रुप सेकेन्ड ए, अब ग्रुप सेकेन्ड एमा चाहिँ के छ भन्दाखेरि अल्कालाइन अर्थ मेटल्स। अगाडिको ग्रुपमा अल्काली मेटल्स, यसमा अल्कालाइन अर्थ मेटल्स। यो ग्रुपमा पर्ने इलिमेन्ट्सहरूको नाम फर इक्जाम्पल बेरिलियम भयो, बिई, म्याग्नेजियम, यसको सिम्बल लेख्न सक्छौँ हामी एमजी, क्याल्सियम सिए एक्सेट्रा। यिनीहरूको भ्यालेन्सी चाहिँ, यो सबैको भ्यालेन्सी चाहिँ कति छ? 2। यसलाई के भन्छ हामी? अल्कलाइन अर्थ मेटल्स भन्छ। यिनीहरूलाई अल्कलाइन अर्थ मेटल्स किन भन्छ भन्दाखेरि because they are found in the earth's crust in the form of metal oxide. अनि सच मेटल अक्साइड चाहिँ वाटरसँग रियाक्ट गरेर चाहिँ के दिन्छ हामीलाई? अल्काली दिन्छ। जस्तै मेटल अक्साइड भयो, यो हामीले वाटरसँग रियाक्ट गर्यो भने के दिन्छ हामीलाई? अल्काली दिन्छ। त्यही भएर यसलाई के भन्छ हामी? अल्कालाइन अर्थ मेटल भन्छ। किनभने यिनीहरू चाहिँ अर्थ क्रस्टमा फाउन्ड हुन्छ इन the form of के? मेटल अक्साइडको फर्ममा चाहिँ अर्थ क्रस्टमा फाउन्ड भएको कारणले। अनि यो मेटल अक्साइडहरू चाहिँ H2O सँग रियाक्ट गर्दाखेरि अल्काली दिएको कारणले चाहिँ हामी के भन्छौँ यसलाई? Alkaline earth metals. Earth metals भनेको कारण चाहिँ किन भन्दाखेरि अर्थ क्रस्ट दिन्छ। अनि अल्कालाइन मेटल्स भनेको कारण चाहिँ त्यो जुन मेटल अक्साइड्स पाउँछौँ नि हामी अर्थ क्रस्टभित्र, त्यो मेटल अक्साइड चाहिँ हामी वाटरसँग रियाक्ट गर्दा चाहिँ के दिन्छ हामीलाई? अल्काली दिन्छ। त्यही भएर हामी यसलाई के भन्छौँ? अल्कलाइन अर्थ मेटल भन्छौँ। अब let's go to group 3A elements. यसलाई चाहिँ हामी खालि अर्थ मेटल्स भन्छौँ, किनभने अर्थ मेटल्स यो भन्दा चाहिँ जस्तै एल्युमिनियम चाहिँ हामी जहाँ पनि पाउँछ नि त, एल्युमिनियम चाहिँ अर्थ सर्फेसमा हामी जहाँ पनि पाउन सक्छौँ, त्यही भएर चाहिँ यसलाई के भन्छ हामी? अर्थ मेटल भन्छौँ। र अरू मेटल्सहरू पनि हामी जहाँ पनि पाउन सक्छौँ, which is available, जस्तै B comma Al comma Ga etcetera lie in group 3A। अब ग्रुप 4A, यो ग्रुपमा चाहिँ के कन्टेन गर्छ? कार्बन फ्यामिली चाहिँ कन्टेन गर्छ। फर इक्जाम्पल कार्बन SiGe चाहिँ यो ग्रुपमा कन्टेन गर्छ। यो ग्रुपमा चाहिँ हामी मेटलोइड्सहरू पनि पाउन सक्छौँ। मेटलोइड्स भनेको के हो? मेटलोइड्स भनेको यस्तो सब्सटेन्स हो जसले चाहिँ मेटल्सको प्रपर्टी पनि छ नन मेटल्सको प्रपर्टी पनि भएको सब्सटेन्सलाई चाहिँ के भन्छ हामी? मेटलोइड्स भन्छ। मेटलोइड्स र कार्बन फ्यामिली चाहिँ हामी कुन ग्रुपमा पाउन सक्छौँ? ग्रुप 4A मा। अब ग्रुप 5A को कुरा गरौँ है। ग्रुप 5A मा चाहिँ हामी के पाउँछौँ? नाइट्रोजनको family, nitrogen family. For example एक्जाम्पल NPAS चाहिँ के हो? हाम्रो नाइट्रोजनको फ्यामिली हो। अब ग्रुप 6A मा अक्सिजनको फ्यामिली अनि हाम्रो ग्रुप 7A मा चाहिँ हेलोजन्स पाउन सक्छौँ ग्रुप कतिमा? 7A मा। यसलाई चाहिँ हामी हेलोजन्स किन भन्छौँ भन्दाखेरि because they form acids by reacting with hydrogen and they form salts by reacting with metals. यो हेलोजन जस्तै फ्लोरिन भयो, क्लोरिन भयो, ब्रोमिन भयो, यो चाहिँ एसिडसँग रियाक्ट गर्यो भने, ए सरी, यो चाहिँ हाइड्रोजनसँग, यिनीहरू चाहिँ हाइड्रोजनसँग रियाक्ट गर्यो भने एसिड दिन्छ अनि यिनीहरू मेटलसँग रियाक्ट गर्यो भने के दिन्छ हामीलाई? सल्ट दिन्छ। They are the most reactive non metals. यो हेलोजेन्स भनेको चाहिँ के हो? नन मेटल्स हो, but they are reactive non metals. अब ग्रुप 0 है त, ग्रुप 0 मा जाउँ है त। ग्रुप 0 भनेको चाहिँ के हो? ग्रुप 0 भनेको चाहिँ इनर्ट ग्यासेसहरू भएको ग्रुपलाई चाहिँ हामी के भन्छौँ? 0 भन्छौँ। अघि हामीले के पढाएको थियौँ? मेन्डेलिभ पिरियडिक टेबलमा इनर्ट ग्यासेसहरूको लागि छुट्टै ग्रुप छुट्याएको थियो? थिएन नि। तर मोडर्न पिरियडिक टेबलमा चाहिँ इनर्ट ग्यासेसहरूले छुट्टै ग्रुप छुट्याएको छ। त्यो ग्रुप चाहिँ हामी केमा राखेछौँ? इनर्ट ग्यासेसहरूलाई चाहिँ हामी कुन ग्रुपमा राखेको छौँ? ग्रुप 0मा राखेको छौँ। यसमा चाहिँ हामी के मात्र पाउन सक्छौँ? इनर्ट ग्यासेसहरू जस्तै हिलियम भयो, नियन भयो, आर्गन भयो, क्रिप्टन भयो, यिनीहरू चाहिँ हामी केमा पाउन सक्छौँ? ग्रुप 0मा पाउन सक्छौँ। अब हामीले के पढाएको थियौँ? मेटलोइड्स मैले अघि भर्खर यहाँ डिफाइन गरेको थिएँ नि। मेटल्स र नन मेटल्सको प्रपर्टिजहरू हुनेलाई के भन्छ हामी? मेटलोइड्स भन्छौँ नि। त्यो मेटलोइड्सहरू चाहिँ अघि हामीले मेटलोइड्स कुन ग्रुपमा पनि हुनसक्छ भनेको थियौँ? मेटलोइड्स ग्रुप 4A मा पनि सम मेटलोइड्सहरू चाहिँ छ भनेको थियो। तर यो मेटलोइड्सहरूलाई पनि हामीले मोडर्न पिरियडिक टेबलमा चाहिँ छुट्टै ग्रुपमा राखेको छ। त्यो ग्रुपको नाम हो 8, ए सरी, त्यो ग्रुपको नाम हो मेटलोइड्सहरूलाई हामीले कुन ग्रुपमा राखेको छौँ? 4 ग्रुपमा, 4A को ग्रुपमा राखेका छौँ। अब characteristics of group. हो, क्यारेक्टरिस्टिक्स अफ ग्रुप नम्बर 1 छ reactivity of metals. Chemical reactivity of metals group IA, group second A र ग्रुप 3A मा चाहिँ एलिमेन्ट्सहरूको जुन रियाक्टिभिटी छ नि, मेटल्सहरूको रियाक्टिभिटी चाहिँ इन्क्रिज हुन्छ। माथिदेखि तलसम्म जाँदाखेरि, माथिदेखि तलसम्म जाँदाखेरि चाहिँ के हुन्छ? यिनीहरूको रियाक्टिभिटी इन्क्रिज हुन्छ, रियाक्टिभिटी अफ मेटल्स। अनि पछि as we go down in a group of metals in the periodic table, as we go down in the group of periodic tables, in the group of periodic tables के हुन्छ? एटोमिक साइज चाहिँ घट्दै घट्दै जान्छ। किन घट्दै घट्दै जान्छ? एटोमिक साइज चाहिँ किन घट्दै घट्दै जान्छ? या फिर रेडियस चाहिँ, ए सरी, एटोमिक साइज चाहिँ बढ्दै जान्छ या फिर size or radius, atomic size जब हामी ग्रुपको मोडर्न पिरियडिक टेबलको ग्रुपमा जान्छौँ, त्यहाँको चाहिँ के हुन्छ? मेटल्सहरू चाहिँ हामी तल तल जाँदा, तल तल जान्छ नि ग्रुपबाट। जस्तै यो मेटल्स यो मेटल्सबाट तल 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 झर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि एटोमिक साइज या फिर रेडियस चाहिँ इन्क्रिज हुन्छ due to the increase of number of shell. यो नम्बर अफ सेल छ, यो इन्क्रिज हुँदै गएपछि के हुन्छ? हाम्रो एटोमिक साइज पनि इन्क्रिज हुँदै जान्छ। As we go from up to down, the के हुन्छ? Atomic size or radius size increases due to the increase of number of shells and attraction force between nucleus and valence shell decreases. Nucleus र भ्यालेन्स सेल बिचको जुन अट्र्याक्सन हुन्छ नि, फोर्स अफ अट्र्याक्सन हुन्छ नि, त्यो चाहिँ के हुन्छ? घट्दै घट्दै जान्छ। Due to this, the bigger atom can lose the valence electrons more easily. यसले गर्दाखेरि चाहिँ जसको चाहिँ धेरै ठुलो एटम्स हुन्छ नि, त्यसले चाहिँ के गर्न सक्छ? त्यसले चाहिँ आफ्नो भ्यालेन्स इलेक्ट्रोन चाँडो लुज गर्न सक्छ। जस्तै यो तलकोले आफ्नो भ्यालेन्स इलेक्ट्रोन चाँडो लुज गर्न सक्छ कम्पेरिजन टु माथिको ग्रुप, ए सरी, माथिको इलिमेन्ट भन्दा चाहिँ तलको इलिमेन्टले चाहिँ के गर्न सक्छ? भ्यालेन्स इलेक्ट्रोन चाँडो लुज गर्न सक्छ। अब अर्को छ हाम्रो reactivity of non metals or electronegativity. Reactivity of non metals or electronegativity भनेको चाहिँ the chemical reactivity of the non metals. जस्तै नन मेटल्स कुन कुन ग्रुपमा छ? ग्रुप 5A मा छ, 6A मा छ अर 7A मा छ नन मेटल्सहरू। त्यसको रियाक्टिभिटी, नन मेटल्सको रियाक्टिभिटी के हुन्छ? Decreases on going from up to down. माथिदेखि तल तल जाँदाखेरि चाहिँ के हुन्छ? यिनीहरूको केमिकल रियाक्टिभिटी चाहिँ डिक्रिज हुँदै जान्छ। के को? नन मेटल्सको चाहिँ केमिकल रियाक्टिभिटी चाहिँ डिक्रिज हुँदै जान्छ। अघि मेटल्समा चाहिँ के भएको थियो? अघि मेटल्समा चाहिँ माथिदेखि तल जाँदाखेरि चाहिँ रियाक्टिभिटी डिक्रिज भएको थियो, रियाक्टिभिटी डिक्रिज भएको थियो अघिमा मेटल्समा। तर यहाँ चाहिँ नन मेटल्समा चाहिँ के हुन्छ? उल्टो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, रियाक्टिभिटी डिक्रिज हुँदै जान्छ। अब as we go down in a group of non metals, the atomic size increases. अघि चाहिँ के भएको थियो भन्दाखेरि मेटल्समा चाहिँ एटमिक साइज चाहिँ इन्क्रिज हुँदै थियो। अब चाहिँ हामी तलदेखि माथि जाँदाखेरि यो ग्रुप अफ नन मेटल्समा तलदेखि माथि जाँदा नन मेटल्सहरूको चाहिँ के हुन्छ? एटमिक साइज घट्दै घट्दै जान्छ। ए sorry, atomic size go down increases with increase atomic size यहाँ पनि के हुन्छ? इन्क्रिज हुँदै जान्छ। ओके, सो मेटल्स र नन मेटल्समा के फरक भयो भन्दाखेरि अघि मेटल्समा चाहिँ तलदेखि माथि जाँदा, तलदेखि माथि सरी, माथिदेखि तल जाँदा चाहिँ रियाक्टिभिटी चाहिँ के भएको थियो? इन्क्रिज हुँदै थियो। यहाँ चाहिँ डिक्रिज हुँदैछ। अनि अरू चाहिँ सबै सेम छ। जस्तै तलदेखि माथि जाँदाखेरि चाहिँ एटमिक साइज इन्क्रिज हुँदै जान्छ नन मेटल्समा, त्यसै गरी एटमिक साइज इन्क्रिज हुँदै जान्छ केमा? मेटल्समा पनि त्यही हुन्छ। अनि पछि एटमिक साइज इन्क्रिज हुन्छ due to the number of increasing shells. अनि न्युक्लियस र त्यसको भ्यालेन्स इलेक्ट्रोन्सको सेलको बिचको के हुन्छ? फोर्स अफ अट्र्याक्सन पनि घट्दै घट्दै जान्छ। अब let's come to the point number 3, which is valency. एउटा ग्रुपको चाहिँ इलिमेन्ट्सको भ्यालेन्सी या भ्यालेन्स नम्बर अफ इलेक्ट्रोन चाहिँ के हुन्छ? सेम हुन्छ। अनि एटमिक साइज अघि भर्खर पढाएको थियो हामीले, एटमिक साइज के हुन्छ? इन्क्रिज हुँदै जान्छ। तलदेखि, सरी, माथिदेखि तल जाँदाखेरि एटमिक साइज इन्क्रिज हुँदै जान्छ। केमा? ग्रुपमा। अब हामी कुरा गर्छौँ, ग्रुपको भयो, अब पिरियड्सको कुरा गरौँ है। पिरियड्स भनेको चाहिँ के हो? ग्रुप भनेको के छ? ग्रुप भनेको भर्टिकल कलम भयो, पिरियड्स भनेको चाहिँ के हो? हरिजेन्टल कलम भयो। ग्रुपलाई चाहिँ हामी रोमन नम्बर्समा हामीले डिनोट गरेका छौँ, पिरियड्सलाई चाहिँ हामी इन्टिजर्स 1 2 3 4 5 6 एन्ड 7 मा हामी पिरियड्सलाई छुट्याउन सक्छौँ। अब क्यारेक्टरिस्टिक्स अफ पिरियड्स, पिरियड्सको क्यारेक्टरिस्टिक्सहरू है हेरौँ। भ्यालेन्सी, अघि चाहिँ ग्रुपमा चाहिँ के भएको थियो? Elements in the same group have same valency. यसमा चाहिँ elements in the same period Elements in same period have different valencies. Same period have different valencies. अनि एटमिक साइज लेफ्टदेखि राइट जाँदाखेरि के हुन्छ? एटमिक साइज घट्दै घट्दै जान्छ। केमा? पिरियडमा। Because when more electrons are added to the same or valence shell and the nucleus charge also increases with the atomic number. Atomic size चाहिँ किन घट्दै घट्दै जान्छ भन्दाखेरि चाहिँ more electrons are added to the same or valence shell. धेरै धेरै इलेक्ट्रोन चाहिँ के हुन्छ? भ्यालेन्स सेलमा एड हुँदै जान्छ। त्यसले गर्दा चाहिँ के हुन्छ? न्युक्लियर चार्ज इन्क्रिज हुँदै जान्छ, चार्ज इन्क्रिज हुँदै जान्छ अनि एटमिक साइज चाहिँ के हुन्छ? घट्दै घट्दै जान्छ लेफ्टदेखि राइटमा जाँदाखेरि। अब अर्को आयो metallic character or electropositivity. Electropositivity यो भनेको चाहिँ के हो भन्दाखेरि मेटलिक क्यारेक्टर र इलेक्ट्रोपोजिटिभिटी चाहिँ के हुन्छ? डिक्रिज हुँदै जान्छ। लेफ्टदेखि राइट जाँदाखेरि चाहिँ पिरियडमा के हुन्छ? डिक्रिज हुँदै जान्छ। अब non metal or non metallic characters or electronegativity. हामी यो बुझ्दा हुन्छौँ कि मेटल्सको चाहिँ इलेक्ट्रोपोजिटिभिटी हुन्छ, नन मेटल्स के हुन्छ? इलेक्ट्रोनेगेटिभिटी हुन्छ। अब the electronegativity or non metallic characters increases from left to right. लेफ्टदेखि राइटसम्म move गर्दाखेरि चाहिँ के हुन्छ? इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुँदै जान्छ। अब अर्बिटल्सको बारेमा कुरा गरौँ है। अर्बिटल्स भनेको चाहिँ के हो? Is a space around nucleus. न्युक्लियसको वरिपरिको स्पेस हो, त्यसलाई के भन्छ हामी? अर्बिटल्स भन्छौँ, जहाँ चाहिँ हामीले इलेक्ट्रोन फाइन्ड गर्ने प्रोभाबिलिटी धेरै हुन्छ, त्यसलाई हामी के भन्छौँ? अर्बिटल्स भन्छौँ। र अर्बिटल्समा चाहिँ हामी कतिवटा अर्बिटल्स छुट्याउन सक्छौँ? एस, पी, डी अनि F. These are the orbitals. जस्तै S block elements, the elements जसको चाहिँ भ्यालेन्स इलेक्ट्रोन चाहिँ एस सब सेल अर अर्बिटलसम्म फुलफिल हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? S block elements. यिनीहरूको चाहिँ भ्यालेन्स इलेक्ट्रोन्स कति हुनसक्छ? 1 or 2 valence electrons हुनसक्छ। लास्ट अर्बिटलमा चाहिँ यिनीहरूको भ्यालेन्स इलेक्ट्रोन्स कति? 1 or 2 मात्र हुनसक्छ। अब पी ब्लक इलिमेन्ट्सको चाहिँ यिनीहरूको भ्यालेन्स इलेक्ट्रोन चाहिँ कतिसम्म हुनसक्छ भन्दाखेरि
अब चाहिँ यो पछि अब सिक्न पछि गाह्रो
हाम्रो पी ब्लकमा चाहिँ कतिवटा इलिमेन्ट्स हुन्छ? 31 वटा इलिमेन्ट्स हुन्छ। र elements whose valence electrons enters into p orbitals, p orbitals or p सबसेल्समा enter हुन सक्ने इलिमेन्ट्सलाई के भन्छ हामी? पी ब्लक इलिमेन्ट्स भन्छौँ। It includes the elements of group कतिदेखि कतिसम्म? 3 देखि 7, 7 सम्मको ग्रुपलाई चाहिँ हामी के भन्न सक्छौँ? पी ब्लक इलिमेन्ट्समा हामी क्लासिफाई गर्न सक्छौँ। अनि यसमा ग्रुप 0 पनि इन्भल्भ हुन्छ। अब D block elements, D block element चाहिँ हामीसँग कतिवटा हुन्छ? 37 वटा हुन्छ। The elements whose valence electrons are filled in d अर्बिटल्समा fill हुन सक्ने इलिमेन्ट्सलाई के भन्छ हामी? डी ब्लक इलिमेन्ट्स भन्छौँ। यसलाई हामी ट्रान्जिसन इलिमेन्ट्स पनि भन्न सक्छौँ, किनभने यो चाहिँ पिरियडिक टेबलको एस ब्लक र पी ब्लकको बिचमा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी ट्रान्जिसन इलिमेन्ट्स पनि भन्न सक्छौँ। यसले चाहिँ कुन ग्रुपको इलिमेन्ट्स कन्टेन गर्छ? 8को इलिमेन्ट चाहिँ, 8 ग्रुपको इलिमेन्ट चाहिँ कन्टेन गर्छ। अनि सब ग्रुप्सहरू चाहिँ आइबीदेखि 6, 7 बीसम्म चाहिँ यसले इन्क्लुड गर्छ। अब अर्को छ हाम्रो F block elements. F block elements भनेको चाहिँ एफ अर्बिटलमा फिल हुने एलिमेन्ट्सलाई हामी के भन्छौँ? एफ ब्लक एलिमेन्ट्स भन्छौँ। अनि यसलाई हामी ल्यान्थेनाइड्स र एक्टिनाइड्स पनि भन्न सक्छौँ। ल्यान्थेनाइड्स र एक्टिनाइड्स हामी अगाडि नै पढिसकेका थियौँ, त्यही भएर म रिपिट गर्दिनँ, त्यही पनि एकचोटि भन्छु म हजुरहरूलाई। ल्यान्थेनाइड्स भनेको चाहिँ 14 एलिमेन्ट्स हुन्छ, 14वटा एलिमेन्ट्स हुन्छ। अनि यिनीहरूको एटोमिक नम्बर चाहिँ कति कतिसम्म हुन्छ? 58देखि चाहिँ 71सम्म हुन्छ 14वटा एलिमेन्ट्स। अनि एक्टिनाइड्सको चाहिँ कतिवटा हुन्छ? एक्टिनाइड्स पनि 14वटा एलिमेन्ट्स, यो दुइटैको 14वटा एलिमेन्ट्स हुन्छ, तर यसको चाहिँ एटोमिक नम्बर कति कतिसम्म? 90देखि 103सम्म चाहिँ एक्टिनाइड्स भयो। अनि 58देखि 71सम्म चाहिँ we call it as lanthanides. यो चाहिँ कुन ब्लकमा पर्छ? एफ ब्लकमा पर्छ। So this is it. This is the end of the chapter classification of elements.